हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ। आज पनि हामी कता जाँदैछौँ त भनेर एकैछिनमा देख्न सक्नुहुन्छ। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। आज भने हामी स्याङ्जाबाट पाल्पा आउने क्रममा यो पाल्पा र स्याङ्जाको बिचमा रहेको जोडिने राम्दि पुलको बाटो हुँदै घर फर्कँदैछौँ, देख्न सक्नुहुन्छ। यहाँनिर यो हो स्याङ्जाको मालुङ्गा। मालुङ्गा देख्न सक्नुहुन्छ। मैले त थाहा थिएन, यहाँ दिदीले मालुङ्गा हो भन्दै हुनुहुन्छ। र बिचमा स्याङ्जा र पाल्पाको बिचमा बगेको काली गण्डकी देख्न सक्नुहुन्छ। र हामी बिस्तारै मालुङ्गादेखि पाल्पाको राम्दी हुँदै घर फर्कँदैछौँ। एकैछिनमा राम्दी देखाउनेछु कोही कस्तो छ भनेर है गाइस। हामी यसरी राम्दीतर्फ लाग्दैछौँ। बाटो भने एकदमै डेन्जर छ। थोरै मात्रै मिस्टेक भयो भने पनि तल काली गण्डकी, कहीँ कतै रोकिने अडिने ठाउँ छैन। अनि यहाँनिर यसरी पहाडै फोरेर बाटो देख्न सक्नुहुन्छ। बाटो भने एकदमै राम्रो छ है। यसरी बिस्तारै हामी राम्दीतर्फ आउँदैछौँ गाइज। अब पनि फाइनली राम्दी आइपुगिसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो हो राम्दीको पुल। यो पुरानो हो भने यतातिर नयाँ बन्दैछ गाइज। बिस्तारै नयाँ पुल पनि बन्दैछ। केही समय लाग्छ होला यो नयाँलाई पनि पुरा हुनको लागि। यसरी बुटोल पाल्पादेखि गाडीहरू स्याङ्जातर्फ आउँदैछन्। यो पुल पाल्पा र स्याङ्जालाई जोड्ने राम्दीको पुल हो। तपाईहरूले देख्न सक्नुहुन्छ। कतिले त देख्नुभएको होला, आउनुभएको होला, घुम्नु पनि भएको छ होला, तर कतिपयलाई थाहा नहुन सक्छ नि त। त्यसैले हामी पनि यो राम्दीको पुल तरेर घरतर्फ फर्किँदैछौँ। तपाईँहरूलाई एकैछिनपछि म यहाँ पारी गएर रोकेर तपाईँहरूलाई देखाउनेछु यता वरिपरिको दृश्य है के कस्तो छ भनेर। म पनि अलि घुम्ने गरी चाहिँ पहिलोचोटि नै हो भन्दा हुन्छ राम्दी। ल हामी एकैछिनमा यता साइड लागेर फेरि तपाईँहरूलाई देखाउनेछौँ है त के कस्तो छ भनेर। यहाँनिर देख्न सक्नुहुन्छ गाइज, यतातिर राम्दीको पुलमा नयाँ पुल पनि अर्को बन्दैछ है। यतातिर देख्न सक्नुहुन्छ यो अझै ठुलो नयाँ पुल बन्दैछ। यतातिर पुरानो पुल देख्न सक्नुहुन्छ। काली गण्डकी बिचमा यसरी बगिरहेको देख्न सक्नुहुन्छ। उता पारीतिर स्याङ्जा हो भने यता वारीतिर पाल्पा देख्न सक्नुहुन्छ। यहाँ काम भइरहेको छ, नयाँ पुल गराउने काम भइरहेको छ। केही समय लाग्छ होला अझै पुरा हुनको लागि। यतातिर यस्तो राम्रो एकदमै सुन्दर देखिएको छ। तपाईहरू पनि घुम्न आउन सक्नुहुन्छ गाइज है। यता नजिकै मन्दिरमा पूजा आराधना भइरहेको छ। यहाँनिर चाहिँ रामदीमा भने एकादशीमा एकदमै ठुलो मेला लाग्छ। यतातिर तोरणहरू पनि देख्न सक्नुहुन्छ है। यहाँनिर बिस्तारै वरिपरिको दृश्यहरू देखाउँदैछु गाइस तपाईँहरूलाई। यता मास्तिरबाट कालीगण्डकी यता तलतिर बग्दैछिन्, पश्चिमबाट पूर्वतर्फ लाग्दै देख्न सक्नुहुन्छ समतल्ला भएर बगेकी छन् है। यता मलाई दिदीले उताबाट गाडी आउँदैछ है, देखेछस् भन्दै हुनुहुन्छ। अब यहाँनिर झन्डै नखसेको मान्छेलाई सबैलाई मर्नदेखि डर त लाग्छ नि है। खाल्टो रहेछ यहाँनिर, झन्डै खुट्टा पसेको के गाइज। तपाईँहरूले देख्न त देख्नुभयो होला, आउन पनि आउनु भएको होला। म भने यसरी यहाँनिर झरेर डुल्न घुम्नको लागि चाहिँ पहिलोचोटि हो, त्यसैले राम्रो लाग्यो, भिडियो बनाउँदैछु। तपाईँहरूले पनि आउने त आउनुभयो होला, घुम्ने पनि घुम्नुभयो होला, नआउने र नदेख्नुहुने सम्पूर्णको लागि म यसरी भिडियो गरेर देखाउँदैछु। एकदमै रमाइलो छ। वारिपारी राम्दि पुलले स्याङ्जा र पाल्पालाई एकदमै सुन्दरता दिइरहेको छ गाइज। देख्न सक्नुहुन्छ यस्तो राम्रो कालीगण्डकी। अनि यता मास्तिर मन्दिरहरू पनि देख्न सक्नुहुन्छ। मन्दिरमा एकदमै पूजा आराधना भइरहेको छ। कालीगण्डकीको खोकासँगै यहाँनिर तोरणहरू पनि देख्न सक्नुहुन्छ। यसरी एकादशीमा एकदमै ठुलो मेला लाग्दाखेरि यहाँ चार पाँचवटा तोरण पनि धारेको देखिन्छ है। यसरी यहाँनिर चुनावको माहौलले गर्दाखेरि अलिकति गाडी लगभग कम मात्रामा चलेको छ। यता ल गाइस, म भने यता भिडियो गरेर राम्दीको पुल उता स्याङ्जादेखि पाल्पातर्फ आउँदैछु, देख्न सक्नुहुन्छ। अझै यहाँ नजिकबाट भन्दा पनि उता परदेखि एकदमै राम्रो आउँछ। नजिकबाट भन्दा पनि अझै यहाँ माथि पाल्पा यता पिपल डाँडा भन्दा पनि यता तर्फबाट चाहिँ एकदमै राम्रो देखिएको छ यो राम्दीको सिन। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, अनि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनुहोला। भिडियो मन परेमा लाइक सब्सक्राइब एन्ड सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।